निर्वाचन आयोगमा मतदाता नामावली सार्वजनिक गर्दै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधिप्रसाद यादवले दुई चरणको निर्वाचनको कल्पना समेत नगरेको टिप्पणी गर्नुभएको हो। दुई चरणको निर्वाचनबारे आयोगलाई कुनै जानकारी नभएको भन्दै प्रमुख आयुक्त यादवले वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुने र सोही अनुसार तयारीको कामलाई अन्तिम चरणमा पुर्याइएको बताउनुभयो। चुनावमा सबै राजनीतिक दलहरूलाई सहभागी हुने वातावरण बनाउन यादवको आग्रह छ।
तर अहिले पनि गाउँघरमा मतदाताको बिचमा एक समय छोटो हुँदै गइराखेको छ, तर राजनीतिक दलहरूको उपस्थिति अपेक्षित रूपमा देख्न सकेको छैन। गाउँपालिका नगरपालिकामा राजनीतिक दलहरूको प्रचार प्रसार 20 वर्षपछि हुन गइराखेको यो निर्वाचनको बारेमा, यसको महत्त्वको बारेमा, यसको प्रक्रियाको बारेमा व्यापक जानकारी गराउनुपर्छ। अब त्यो कुरामा अपेक्षित रूपमा त्यो प्रचार हुन सकेको देखिँदैन। त्यसको लागि पनि म राजनीतिक दल मित्रहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
प्रमुख निर्वाचन आयुक्त यादवले अपेक्षाकृत रूपमा राजनीतिक दलहरूले चुनावको प्रचार अभियानलाई व्यापक बनाउन नसकेको बताउनुभयो। आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको भन्दै चुनावमा सबै दल सहभागी हुन समेत यादवको आग्रह थियो। निर्वाचन आयोगले सोमबार स्थानीय तहको मतदाता नामावली पनि सार्वजनिक गरेको छ। निर्वाचन आयोगले सोमबार स्थानीय तहको चुनावमा सहभागी हुने मतदाता नामावली सार्वजनिक गरेको हो। आयोगले 1,40,54,452 जनाको मतदाता नामावली सार्वजनिक गरेको हो। गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका र फोटोसहितको मतदाता नामावलीका लागि नाम दर्ता गराएकाहरूलाई समेटेर मतदाता नामावली सार्वजनिक गरिएको हो।
आम मतदाताको लागि वेबसाइटमा पनि अपलोड गरिसकेका छौँ। यहाँहरूले आफ्नो मतदाता नामावली वेबसाइटमाबाट हेर्न सक्नुहुन्छ। त्यो हेर्ने तरिका त थाहा होला यहाँहरूलाई, छैन भने हाम्रा साथीहरूबाट सम्पर्क गर्नुहोला। त्यो वेबसाइटमा जानुहोस् अनि आफ्नो जिल्लामा जानुहोस्, जिल्लाबाट त्यसपछि तपाईँको के के नागरिकता नम्बर के के हाल दिनुपर्छ अरे त्यो सब हाल्नुहोस् अनि मजाले देखिन्छ। म आफ्नै राति हिजो देखेँ आफ्नो मतदाता नयाँ मतदाता नामावलीको इलेक्टोरल रोलमा आफ्नो नाम देखेँ मैले। त्यसले यो अपलोड भइसकेको छ।
निर्वाचन आयोगले बुधबारसम्ममा मतपत्र छपाईको काम समेत सक्ने बताएको छ। आयोगले 60 जिल्लाको मतदाता परिचय पत्र छपाईको काम सकेको र चुनावका लागि आवश्यक सामग्री जिल्ला पठाउने काम समेत तीव्र बनेको बताएको छ। चुनावका लागि आवश्यक पर्ने केही सामग्री सोमबार चीन सरकारका तर्फबाट चिनिया राजदूतले निर्वाचन आयोगलाई हस्तान्तरण गर्नुभएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।